धनीकोले भेला भएर घर बन्थ्यो, गरिबले पनि ठुल्ठुलो घर बनाउन सक्थ्यो, गरिबले पनि ठुल्ठुलो बिहे उतार्न सक्थ्यो। अहिले त गरिबले त बिहे गर्ने त आँटै गर्नु सक्नु छोड्यो। तर अब यहाँ बिहे नभएकोहरूले पैसा नभएर नगरेको भन्ने अर्थ नलागोस्, तर त्यो एउटा त्रास छ मनमा।
पिर पर्छ र फेरि।
कोही चाहिँ भाँडा धुनेदेखि लिएर खाना पकाइदिनेदेखि लिएर त्यो भत्तेर सबै सम्हालिदिनेलाई बेलुकै अघिल्लो दिन बेलुकै खुट्टामा ढोकिन्थ्यो। संस्कार अनुसार कसैले रक्सी राख्थ्यो, कसैले दुध राख्थ्यो होला, के थियो होइन। तर भोलि कार्य सम्पन्नपछि पनि फेरि खुट्टामा ढोकिन्थ्यो। त्यो समाजले नै उद्धार दिन्थ्यो कार्यहरू पनि। आज त्यो सबै सकियो। गरिबले त अब उपाय नै छैन। खेतहरू पनि ठुल्ठुलो रोपाइँहरू पर्माबाटै उत्रिन्थ्यो। गाउँभरिको मान्छे भेला भएर रोपाइँको डेट ठिक गरिन्थ्यो, कति हल गोरु लाग्छ, कसकोमा छ, क्यास तिर्नु पर्थेन। यी सबै कुरा हामीले बिर्सेर गयौँ, जसको कारणले हरेक कुरामा पैसाको भ्यालु छ। त्यस कारणले मान्छेहरू क्यास नगदको लागि कोही कतार पुग्नु परेको छ, कोही कहाँ पुग्नु परेको छ। तर अब हामी क्रमशः टोल विकास मार्फत यो श्रम अभियानलाई उठाउँदैछौँ। उठाउँदै गर्दा के के हुन्छ भन्दाखेरि, आज मैले यो मौकामा तपाईँहरूसँग बोल्न पाएको छु। उठाउँदै गर्दा के के हुन्छ भन्दाखेरि हाम्रो एकता। हिजोको दिनमा पँधेरामा जाँदा पनि 8-10 जना महिलाहरू लुगा धुँदै दिनभरिको दुःख सुखको गफ सेयर हुन्थ्यो, खेतालो जाँदा गफ हुन्थ्यो, बिहे कार्यमा गफ हुन्थ्यो। आज काम सक्यो, मोबाइल भुत्तै निकालो, घरकै सदस्यसँग बोलचाल छैन, फेसबुकमा हराइगयो।
थालिहाल्यो।
हाँस्दै हुनुहुन्छ धेरैजना, यही गर्नुहुन्छ। सामाजिक रूपमा गाउँ टोलका नागरिकहरू एक ठाउँ भेला भएर सुख दुःखको गफ गाफ गर्ने संस्कारै सकियो। कम्तीमा टोल विकासले श्रम एक दिनको दिन तोक्दाखेरि आज तपाईँहरू काम मात्रै गर्दै हुनुहुन्न क्या, दुःख सुखको गफहरू हुन्छ, सबै एक ठाउँ बसेर एउटा आनन्द हुन्छ, कति राम्रो छ। यो पनि अवसर जुटाएको छ। र देश चाहिँ अत्यन्तै गरिब छ। अमेरिकाले पनि विकास सकेर अब हात बाँधेको अवस्था छैन, त्यत्रो धनी राष्ट्र, हामी त नेपाल हो, भर्खर विकासको प्रक्रिया अघि बढ्दैछ भनेपछि असीमित कामहरू गर्नु छ। तर योभन्दा अगाडि चाहिँ भइसकेको कामको नालीमा ढुङ्गा पस्यो भने निकालिदिने कोही पनि थिएन, जसको भलले चाहिँ बाटो ध्वस्त बिगारिन्थ्यो। आज कम्तीमा नागरिकले हाम्रो विकास भइसकेको विकासको व्यवस्थापन हाम्रै जिम्मेवारी हो, थप क्षति हुन नदिनलाई हामीले नै काम गरौँ, नागरिक स्तरबाटै गर्न सकिने कामहरू टोल विकासबाटै गरौँ भनेर जुन हिसाबले तपाईँहरू लाग्नु भएको छ, देशको राज्य कोषबाट मर्मत सम्भार गर्नुपर्ने पैसै खर्चै घटेको छ, खर्चै घटेको छ। यो वर्षको बजेट बर्खामा मर्मत सम्भारको खर्चै हाम्रो घट्यो 20 लाख रुपियाँ। त्यो तपाईँहरूको प्रयत्नले हो र त्यो बचेको पैसाले हामीले दिगो विकासको कामहरू गर्दैछौँ। यो तपाईँहरूकै करको सही सदुपयोग भएको छ। त्यस कारणले गर्दा भइसकेको विकासको व्यवस्थापन, समाजलाई एकता ल्याउने कुरामा, सबै कुरामा टोल विकासको यो अभियानले ठुलो मद्दत पुर्याएको छ। यसको लागि धन्यवाद। कानुन बनाएको छौँ, टोल विकास व्यवस्थापन कार्यविधि छ एउटा, अर्को श्रमदान व्यवस्थापन निर्देशिका भन्ने कानुन छ। त्यो कानुनमा टोल विकासको भूमिका के, टोल विकास अध्यक्षको भूमिका के, वडाध्यक्षको के, गाउँपालिकाको के, सबै कुराहरू छुट्याइएको छ। त्यसमा जरिमाना पनि टोल विकासले तोकेर गर्न सकिनेछ भनेको छ। जरिमाना नियमित काम गर्ने अनुशासित सदस्यको लागि होइन, जसले अनुशासन तोड्छ, नियम तोड्छ उसको लागि हो। जरिमानाको विषयमा चर्काचर्की परेको कतिवटा टोल विकास सुन्छु, यहाँ त छैन होला। त्यो चर्काचर्की पर्नु भनेको चाहिँ अगाडि नै म गल्ती गर्छु भन्ने कुरा स्वीकारेको हो। गल्ती कसैले पनि नगरौँ, सबैजनामा इन्भल्भ भएर काम गरौँ। अर्को कुरा तपाईँहरूसँग मैले भन्न खोजेको कुरा के छ भने, तपाईँहरूको टोल विकासको व्यवस्थापन खर्च भनेर वार्षिक 20,000ले दिने भनेर हामीले छुट्याइदिएको छौँ। त्यसले तपाईँहरू एउटा चाहिँ त्यो प्राथमिक उपचारको औषधि बोक्ने सानो बास्केट हुन्छ नि, हो त्यो किन्नुहोस्, कसैको चोटपटक लाग्यो भने टेप टाँसिदिनुहोस्, मलमपट्टि लगाइदिनुहोस्, कोही रिङ्गटा चलेर प्रेसर लो भएर लड्यो भने जीवनजलहरू खुवाइदिनुहोस्, त्यो किन्न सक्नुहुनेछ 20,000ले है। होइन खर्च गर्दैनौँ हामी चाहिँ यो कोषमै राख्छौँ भन्नुभयो भने त्यो पनि ओके। अर्को पैसा 25,000 रुपियाँ हामीले फेरि निर्णय गरिदिएका छौँ, 25,000 रुपियाँ निर्णय गरिदिएका छौँ। त्यो 25,000ले यो श्रम गरेकै कामको विवरण देखाएर मूल्याङ्कन गरेर दोहोर हाजिर भरेर पैसा निकासा गरेर तपाईँहरूको टोल विकासको मध्येको एकजनाको ब्याङ्क खातामा, तपाईँले निर्णय गरेको ब्याङ्क खातामा हामी हालिदिन्छौँ। र त्यो 25,000मा तपाईँहरूबाट 10 रुपियाँको दरले चन्दा उठाएर रोङ गाउँपालिकामा दुईटा एम्बुलेन्स सञ्चालन गर्ने, अति गरिबलाई एम्बुलेन्स निःशुल्क दिने,
ताली हान्नुपर्छ यस्तो कुरालाई।
मध्यम वर्गलाई 50% सहुलियतमा दिने, धनीलाई पैसा लिने। यो प्लान अन्तर्गत हामी त्यो 25,000 चाहिँ तपाईँहरूलाई दिन्छौँ, फेरि थपेर लिन्छौँ। यो किन गरेको? पैसा नभएर होइन। 14-15 लाख पैसा निस्किने रहेछ। त्यसो गर्दा त्यो पैसा त्यहीँ निर्णय गरेर त्यहीँबाट एम्बुलेन्स किन्दा पनि हुन्थ्यो नि त। तर किन यता पठाएर फिर्ता लाँदैछौँ भन्दाखेरि अस्ति हामीले जेनजी आन्दोलनले सिकायो, कति गाडी घोडा डढायो, कति बिल्डिङ डढायो। किन भन्दाखेरि नागरिकले त्यो सम्पत्ति मेरो हो भन्ने बुझेन। काठमाडौँमा हेर्नु त गाडीको थाक कत्रो छ डढेको, त्यो सम्पत्ति मेरो हो, मेरो पनि लगानी छ भन्ने कुरा बुझेन, माया भएन। त्यस कारणले हामीले किनेको दुईवटा एम्बुलेन्स चाहिँ जसले देख्दा पनि यो मेरो पैसाको एम्बुलेन्स हो भन्ने चाहिँ होस्, मेरो श्रमबाट आएको एम्बुलेन्स हो भन्ने बुझोस् भनेर हामीले यो अभियान चालेका छौँ। यसमा अब मैले 10 रुपियाँ तोकिदिएँ, तपाईँहरूलाई मन लागेन र 10 दिन लाज लाग्यो भने तपाईँहरूको स्वेच्छा। जग्गै बेचेर एउटा सबलाई किनिदिन्छु भनेर आउनुभयो भने पनि होइन, तर हामी 10 रुपियाँ भन्छौँ।
सामाजिक कार्य पनि नगर्ने गर्ने।
अब 10 रुपियाँ किन भनेको भन्दाखेरि दिने बेलामा सोध्छ क्या, ओहो बिहान मैले 20 रुपियाँ खिलेको चुरोट त दुइटा खाइसकेँ, ताउपरे 5-7% त त्यो बियर पनि फुटाउँछ नि त। हिजो बेलुका त मैले 500 रुपियाँको बियर खाएको थिएँ। आखिरीमा वर्षमा एउटा 500 रुपियाँ 1000 रुपियाँ चन्दा दिँदा गरिबले एम्बुलेन्स चढेर अस्पतालसम्म निःशुल्क जान पाउँछ भने किन नदिने? किन त्यो हाम्रै लागि हो। त्यस कारणले तपाईँहरू टोल विकासको तर्फबाट सबैजना लागेर यो अभियानमा पनि जोडिएर सहयोग गर्नुहोस्। हामी 2-5 महिनाभित्रमा दुईवटा एम्बुलेन्स भने विदेश बस्नेहरूले पैसा उठाउन थाल्यो। हामी जनप्रतिनिधिको तर्फबाट नै एउटा खाता खोल्दैछौँ, त्यो खातामा पहिलो डिपोजिट हामी गर्दैछौँ। रोङका सबै कर्मचारीले पनि चन्दा दिँदैछ, सबै शिक्षकले पनि दिँदैछ, सबैले गर्दैछ। यसमा एक अभियानै बनाएर लाग्नु एउटा कुरा। अर्को कुरा चाहिँ यो विद्यार्थी बचत कार्यक्रम यो किन हामीले ल्याएको, सुन्दा सानो छ 1 रुपियाँ बचत, तर यसको अर्थ ठुलो छ। कुनै समय म पनि मेची क्याम्पस पढ्दा पढ्दै कहिले सेकेन्ड ल्याप्टेन लाग्ने भनेर कुदेँ, कोही बेला जागिर खाने भनेर कुदेँ, लास्टमा त कतार जाने भनेर पासपोर्ट बनाएर पनि काठमाडौँ गएको थिएँ क्या म। र पढ्दा पढ्दै पेन्डिङ छोडियो डिप्लोमा, किन भन्दाखेरि पैसा नभएर। अबको पुस्ताले चाहिँ त्यो समस्या भोग्नु नपरोस् भनेर यो बचत कार्यक्रम ल्याएको छौँ। दिनको 1 रुपियाँ गाउँपालिकाले गर्छ। अघि जुरेमा मैले भने 10 वर्ष पछाडि रोङका गरिबका छोराछोरी, सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीको छोराछोरी अब कलेज जान पैसाको कारणले रोकिँदैन, ग्यारेन्टी भनेको एकजना जुरुक्क उठेर ग्यारेन्टी हो, हुनु पऱ्यो नि भनेको क्या, हुन्छ। तर कसको लागि हुँदैन भने 20 रुपियाँ खिलीको 5 खिली चुरोट खाने, 500को बियर खाने, तर विद्यार्थीलाई दिनको 10 रुपियाँ बचत नगरिदिनेको लागि यो कार्यक्रम हुँदैन। त्यही सबै फजुल खर्च कटौती गरेर 10-20 महिनाको 1000-1500 राख्ने हो भने सबैले शिक्षा दिन सकिन्छ। यहाँ ठुल्ठुलो कुरा गरेर परिवर्तन हुँदैन, यस्तै सानो कुराबाट हुन्छ, सबैलाई समाहित गरेर। अहिले त्यो खातालाई आइपिओ भरिदिने भनेर डिम्याट खाता खोल्दैछौँ। तपाईँहरूको टोलमा पनि ती विद्यार्थीहरू छन्, सबैको डिम्याट खाता खोलौँ, आइपिओ गाउँपालिकाले भरिदिन्छ, त्यही खाताको पैसा काम लाग्छ, पऱ्यो भने परेको, परेन भने ती खातामै हुन्छन्। र हरेक विद्यार्थीले 10 वर्ष रेगुलर आइपिओ भर्ने हो भने प्रत्येकको खातामा 5-10 लाख पैसा हुने रहेछ भने त्यो खातालाई बढाएर हामी अबको 10 वर्ष पछाडिको विद्यार्थीको भविष्य ग्यारेन्टी गर्नलाई यो काम गरेका छौँ। यो पनि टोल विकासले प्रत्येक विद्यार्थीको घरमा गएर बचत गर्दैछ छैन, आइपिओ भर्दैछ छैन, डिम्याट खाता खोल्यो खोलेन, कडा गरिदिनु पर्छ। अन्य थुप्रै कुराहरू छन्। अब त्यहाँ फ्याक्ट्री बनेको छ, अब हामी गुन्द्रुक बनाउनुपर्छ, करेला सुकाउनुपर्छ, सिस्नु सुकाउनुपर्छ। यसरी नै हो हाम्रो घर घरको आम्दानी वृद्धि गर्ने, रोजगार सिर्जना गर्ने। सुरुमै सफलता नहोला, तर हामी एक दिन निरन्तर लाग्यो भने अवश्य पुगिन्छ। मान्छे कति ए गुन्द्रुकै बिक्दैन अरे भन्छ, उहाँ जस्तो म जस्तो अथवा राजनीति गरेर कुनै न कुनै पदमा पुगौँला, वडा सदस्य हुँला, सांसद हुँला, मन्त्री हुँला भन्ने रोगमा 200 जना मान्छे, 200 जना मान्छेले हाम्रो किसानको उत्पादन 20 किलोको दरले म वर्षमा 20 किलो करेला बेचिदिन्छु सुक्खा, घोषणा गरौँ त।
वर्षको 20 किलो गुन्द्रुक म बेचिदिन्छु भनौँ त, घोषणा गरौँ त, 200 जनाले 20,000 केजी गुन्द्रुक बेच्छ। 20 किलो गुन्द्रुक बेचिदिन्छु भन्न नसक्नेले यो समाज परिवर्तन गर्छु भन्नु पनि हुँदैन। 20 किलो गुन्द्रुक करेला बेचिदिन नसक्नेले कृषि मार्फत क्रान्ति भनेर भन्नु पनि हुँदैन। 20 किलो बेचिदिन वर्षमा नसक्नेले किसानको उत्पादनको बजारको ग्यारेन्टी हामी गर्छौँ हाम्रो सरकार आयो भन्नु पनि हुँदैन। यो अभियान हो। हिजो बिर्ताबाट जाँदा कलको पानी खान्थ्यौँ हामी होटलमा, आज कसैले कलको पानी छुँदैन, मिनरल वाटर खान्छ। भनेपछि हामी उपभोक्ता पनि हो, हाम्रो मनोविज्ञान चाहिँ अब ब्रान्डको पछि गइसक्यो। त्यस कारणले अब गुन्द्रुक त्यो पटुकीमा पोको पारेको गुन्द्रुक खाँदैन, अब रोङ गुन्द्रुकै खान्छ। समय त्यो हो, ढिलो चाँडो हो, एक दिन न एक दिन सारा संसारको उपभोक्ताले रोङ गुन्द्रुक खान आउँछ, रोङ करेला खान आउँछ।
अँ दाजु, रोङ गुन्द्रुक खाने त।
अहिले अत्तालिनु हुँदैन, तपाईँहरू निरन्तर एउटा दिशामा काम गर्नु पर्यो।
रोङमै बनाएर त खाएको छ त अहिले।
विकास भनेको लाटा भोटा सबै बाटो बिजुली मात्रै होइन। यो बाटोमा कुदे पिच भए पनि या कुदाउने गाडी किन्नु सक्नु भएन भने के विकास? गाडी त सरकारले किनिदिँदैन। त्यस कारणले यो ढङ्गले लानु। अघि कसले एकजनाले कसले भन्नुहुन्थ्यो मलाई यो बाटोमा ढलाइ गर्नुपर्ने भयो भन्दै हुन्थ्यो, यसलाई अलिक ग्रेडै घुमाउँ,
हो, यो मैले भनेको
यसलाई ग्रेडै घुमाउँ, मिसिन पठाइदिन्छु। अब ढाँट्नु हुँदैन, अब हाम्रो समय 15 महिना छ। योभन्दा अगाडि बोलेको यही बाटो ग्राभल गर्छौँ भनेको सकियो, हाम्रो त बाटै सकिएको छ। यो 50 मिटर ढलाइ गर्नलाई जम्मा जम्मी 8-10 लाख पैसा चाहिन्छ। यो बिचमा 8-10 लाख रुपियाँ दिन सक्ने स्थितिमा छैनौँ। बाटोको ग्रेड सुधारौँ, बरु रोलर आएको बेलामा बरु ग्राभल अलरेडी नेचुरल छ पेलौँ, ढलाइ गर्न सक्ने स्थिति छैन। यो बाटो चाहिँ अलिकति ग्रेडै चेन्ज गर्नुपर्छ।
होइन, यहाँ त एउटा गाडी कुदाउने सब अहिले हामीले बनाएर गयो, भोलिपल्ट एउटा गाडी कुद्छ, त्यस्तै बनाइदिन्छ।
त्यो मैले बुझेको छु। मैले यो ढलाइको वचन चाहिँ दिइन आएको।